म चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टबाट फर्स्ट सेमेस्टरमा अध्ययनरत प्रकाश साउँद। आज चाहिँ मैले कविता लेख्नुको उद्देश्य भनेको हाम्रो देशमा भदौ 23 र 24 गते भएको ठुलो नरसंहार, ठुलो परिवर्तनको आभासलाई बोकेर जेनजीहरूले गरेको आन्दोलन, त्योबाट चाहिएको परिवर्तनको आभास हामीले देशमा देख्नेछौँ भन्ने हेतुले र देशले अहिलेसम्म भोगेको पीडा र त्यही आधारमा भएर केही कविताको पङ्क्तिहरू लेखेको छु र मेरो कविताको शीर्षक रहेको छ परिवर्तनको सुरुवात। वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएका नागरिकहरू उपचारको सट्टा मृत्यु पर्खिरहेका छन्। वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएका नागरिकहरू उपचारको सट्टा मृत्यु पर्खिरहेका छन्।
यस्तो खाले छ।
स्वस्थ राष्ट्रियता र स्वच्छ राजनीति मैले महसुस गरेको छैन।
आज म फन्नी मोमेन्ट बनाउन आएको छु यहाँ।
स्वच्छ राष्ट्रियता र स्वच्छ राजनीति मैले महसुस गरेको छैन।
मेरो कविता हुनु सानो
सब डिफ्रेन्ट छ।
देशले पनि शिशिर पछिको वसन्त कहिले महसुस गरेको छैन।
आफूलाई थाहा नै देखेर के भन्ने।
पार्किङको डर, सवारीको कर, यस्तो मानौ जेल नै हो मानिसको लागि दोस्रो घर। कतै सडक साँघुरो, कतै सडक अपुरो। मेरो देशको गति गाडीको जाम जस्तै, ट्राफिकमै अल्झेर कतिको जागिर गएको छ अनि जाममै परेर एम्बुलेन्समा कतिको ज्यान गएको छ। मन्त्रीको गाडी आउँदा शुद्ध ट्राफिक प्रहरीले आफ्नो ध्यान घुमाएको छ। निष्ठा र कर्तव्यको के कुरा यहाँ, निष्ठा र कर्तव्यको के कुरा यहाँ। राष्ट्रियले सुरक्षामा पैसा बचाएको छैन, राष्ट्रिय सुरक्षामा पैसा बचाएको छैन।
मुढारी
यहाँ बलात्कार नभएको कुनै पेसा बचेको छैन, यहाँ बलात्कार नभएको कुनै पेसा बचेको छैन। शिक्षकले विद्यार्थीलाई, बसले कर्मचारीलाई, ड्राइभरले प्यासेन्जरलाई, डाक्टरले बिरामीलाई, दाइले बहिनीलाई। विश्वास पनि कसको गर्नु यहाँ, नारी पुज्ने देशमा नारी हाँसेकी छैन। विश्वास पनि कसको गर्नु यहाँ, नारी पुज्ने देशमा नारी हाँसेकी छैन। यहाँ बाउकै पन्जाबाट त छोरी बचेकी छैन। र युवाहरू, युवा आफ्नो लैङ्गिक क्षमता देखाउन खुब आत्तिएको छ। युवा आफ्नो लैङ्गिक क्षमता देखाउन खुब आत्तिएको छ। उमेरले 20 पुगेको छैन, वैश्यले बहस मातिएको छ। उमेरले 20 पुगेको छैन, वैश्यले बहस मातिएको छ। चोकमा बस्दै ओइ मैया यता हेर, कि फर्किदे कि नम्बर they, र त्यही मान्छे गएर फेसबुकमा स्ट्याटस लेख्छ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। अनि जनता नेता नेता भन्दै कार्यकर्ताहरू एकअर्काको ज्यान लिइन्छ। नेता नेता भन्दै कार्यकर्ताहरू एकअर्काको ज्यान लिइन्छ। एउटा छोरीको न्यायका लागि न्याय माग्न, एउटा छोरीको न्याय माग्न जाँदा अर्को छोरीको परान लिइन्छ। एउटा छोरीको न्याय माग्न जाँदा अर्को छोरीको परान लिइन्छ। मेरो देशमा पुस्तकभन्दा बढी मान्यता पासपोर्टलाई दिइन्छ। मेरो देशमा पुस्तकभन्दा बढी मान्यता पासपोर्टलाई दिइन्छ। डिग्री भएको मान्छे खाडी पुगेको छ, डिग्री भएको मान्छे खाडी पुगेको छ र डी ग्रेड ल्याएको
मेरो शब्द मिलाएर।
कपी गरिहाल्छ।
नेताको गाडीमा पुगेको छ र डी ग्रेड ल्याएको मान्छे नेताको गाडीमा पुगेको छ। टपर उता कतार पुगेको छ, टपर उता कतार पुगेको छ।
त मान्छे मिले जस्तो छ।
ट्वापर उता नेताकी छोरी, ट्वापर उता नेताकी छोरी सिंहदरबार पुगेकी छ। ट्वापर उता नेताकी छोरी सिंहदरबार पुगेकी छ। नारी पनि आफ्नो निष्ठा र मान बिर्सिँदै गइरहेछ। नारी पनि आफ्नो निष्ठा र मान बिर्सिँदै गइरहेछ। श्रीमान विदेशबाट घर फर्किँदा पिआरवालासँग भागिसकेकी छिन्। श्रीमान विदेशबाट घर फर्किँदा पिआरवालासँग भागिसकेकी छिन्। हामी सुदूरपश्चिमको सुन्दरता देखिन्छ, गरिबी देखिँदैन। शुक्लाफाटा र खप्तड देखिन्छ, यहाँको जनताको रुवाबास देखिँदैन। खेती गर्नलाई माटो छैन, माटो किनौँ पैसा छैन, मधेस जाउँ जाउँ त कसरी? यहाँ अस्पतालै जानको लागि त सडक पुगेको छैन, यहाँ अस्पतालै जानको लागि त सडक पुगेको छैन। र म आज भोलि बुझ्दैछु न ओर्लन गाह्रो रहेछ डाँडा काँडा, न चढ्न गाह्रो रहेछ। म बुझ्दैछु न ओर्लन गाह्रो रहेछ डाँडा काँडा, न चढ्न गाह्रो रहेछ, न आफ्ना दुश्मनहरूसँग लड्न गाह्रो रहेछ। सजिलो होला खाली पैताला आगोमै हिँड्न, तर देशको पीर र याद बोकेर अगाडि बढ्न गाह्रो रहेछ। देशको पीर र याद बोकेर अगाडि बढ्न गाह्रो रहेछ। मेरो देश, मेरो देश पनि स्वर्ग होस्, मेरो देश, मेरो देश पनि स्वर्ग होस्। विकास आउँदैछ, विनाश गर्नेहरू बाहिरिँदैछन्। विकास आउँदैछ र विनाश गर्नेहरू बाहिरिँदैछन्। देश बनाउने आउँदैछन्, देश बनाउने आउँदैछन्। नेपाली आमाले जन्माएका सपुतहरू। मेरो देश बन्दैछ, मेरो देशको परिवर्तन लहर आउँदैछ, मेरो देशमा परिवर्तनको लहर आउँदैछ। धन्यवाद।